एक्लो स्वतन्त्र उम्मेद्वार भएर बालेन शाह घेरिएका होइनन्, यो प्रश्न पारिदिनुहोस्।
उहाँ घेरिनु भएको छैन। काम गर्नेलाई हामी सबै जनप्रतिनिधिको चाहिँ एकदम समर्थन छ।
संसदमा त गठबन्धन हुन्थ्यो, यहाँ त महागठबन्धन। ओहो, यहाँ चरित्र देखाए काङ्ग्रेस एमाले र माओवादीको अनुहार त प्रष्ट देखियो भन्छन् के।
होइन, अब उहाँहरूको केही मत अवश्य पनि फरक भएको छ होइन, कति कुराहरू वाद विवाद आइरहेको छ, मिलेको छैन। यसको मतलब चाहिँ हामी उहाँलाई सहयोग सबै पार्टीहरू नै, हामी सबै पार्टीबाट आएका प्रतिनिधिहरू उहाँलाई सहयोग नगर्ने, त्यो हामी विपक्षमा जाने भन्ने कुरा चाहिँ भएको होइन। हामीले जुन फरक मत थियो बाजिएको विषयहरू उठान गरेको हो।
पहिला हामी भित्र छिरेपछि नै हामी काङ्ग्रेस एमाले माओवादी भन्ने नै हुँदैनौँ। सबैजना हामी जनताको जनप्रतिनिधि भएर छिर्छौँ हामी नगरसभामा। त्यही कारण यस्तो त त्यो कस्तो भने कुरा गर्दा छलफल गर्दा कसैले कडा बोल्छ कसैले नरम बोल्छ, त्यति मात्र हो। यो छलफल गर्ने थलो भएको भएर त्यसलाई अन्यथा लिनुपर्ने जरुरत लाग्दैन मलाई चाहिँ।
बाहिर गएर होइन त, घर परिवार त घरभित्र बसेर सल्लाह गर्ने हो नि त। यो पनि हाम्रो त घर हो नि त। हामी 3200 वडाको जनप्रतिनिधिहरूको घर हो नि त। यहाँ मेयर साहब हुन्छ, हामीले कार्यकारी साहब हुन्छ, हामीले राख्ने कुरा राख्ने भने यहीँ हो क्या। यति यो त एकदमै ठिकै हो, यस्तो केही म त केही लाग्दैन यो।
होइन, अब यहाँ गठबन्धन यहाँ पक्ष प्रतिपक्ष होइन, हामी सबै तपाईँको चाहिँ काठमाडौँ महानगर बनाउन आएका हौँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ केही कुराहरूमा कुनै इस्युहरूमा तपाईँको चाहिँ डिफर हुनसक्छ, फरक मतहरू हुनसक्छ, तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ गठबन्धन हुने अथवा चाहिँ अहिलेको नेतृत्वलाई असफल बनाउनु हुँदैन। हामी सबै तपाईँ काठमाडौँ बनाउन आएको हौँ। काठमाडौँलाई स्वच्छ सफा हराभरा एउटा तपाईँको चाहिँ विश्वले पनि तपाईँको चाहिँ एउटा काठमाडौँ, किन हामी काठमाडौँ भनेर त मन्दिरै मन्दिरको देश, living goddess of the world भनेर चिनिएको तपाईँको चाहिँ काठमाडौँलाई चाहिँ हामी सबै मिलेर काठमाडौँ बनाउन आएको। काठमाडौँको अब हाम्रो नारा पनि छ, ऐतिहासिक सहर काठमाडौँ, समृद्ध काठमाडौँ भनेर आएको हुनाले तपाईँको चाहिँ हामी सबै बनाउन आएको थियो। त्यो तपाईँको चाहिँ गठबन्धन केही पनि होइन, तपाईँको चाहिँ अब एउटा यस्तो तपाईँको चाहिँ ध्यान आकर्षण गर्नलाई चाहिँ तपाईँको चाहिँ
भनेको आज सामाजिक सञ्जालतिर पनि यो भिडियो गइसके पछाडि विभिन्न खाले प्रतिक्रियाहरू आइरहेको छ। गठबन्धनले घेरिए मेयर बालेन शाह भनेर आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
गठबन्धनले भन्दा पनि अब
यहाँ त संसदभन्दा ठुलो महागठबन्धन भएछ भन्दै हुनुहुन्छ, तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
म स्वीकार्दिनँ होइन, किनभने हाम्रो चाहिँ भनिहाल्नुभयो उपमेयरज्यूले पनि होइन, हाम्रो संसद होइन, हामी सबै पक्षमै हुन्छौँ, त्यस्तो गठबन्धन चाहिँ यहाँ हुँदैन।
नीति तथा कार्यक्रम अन्तिम अन्तिम अन्तिममा गएर होला होला भनेर एउटा शब्दले गर्दाखेरि पास भएन, हेर्नुहोस् त, यथासम्भव।
हो, त्यही यथासम्भवले गर्दा चाहिँ आज पास भएन।
तर मेरो साहबले त ठिकै भन्नुभएको छ नि, त्यो एउटा शब्द, किनकि मैले सबै निहालिसकेको छैन, मलाई नै अध्ययन गर्नु पर्यो। कुनै त्यस्तै रहेछ जुन चाहिँ पासै नहुनुपर्ने रहेछ भने त पास भयो भने त फेरि गलत म्यासेज जाला, त्यसले भोलि कार्यान्वयनमा जाँदाखेरि गलत अर्थ राख्ला भन्नु पनि त ठिकै हो नि, होइन म्याम?
उहाँले भनेको ठिकै हो, किनभने सबै कुरा गर्न सम्भव पनि हुँदैन, सकेसम्म यथासम्भव भएसम्म गर्छु भन्नुभएको हो।
भनेको तपाईँहरू त्यो यथासम्भव भन्ने शब्दमा तपाईँहरूलाई चाहिँ खासै आपत्ति छैन?
आपत्ति छैन, किनभने हामी सबै कुरा सम्भव हुँदैन होइन गर्नलाई, कतिपय कुराहरू त असम्भव नै होला, कति कुराको नीति कार्यक्रम टाइम, अब कति कुराको अध्ययन गर्नु पनि हुनसक्छ, त्यसको लागि उहाँले यथासम्भव भन्नुभएको चाहिँ मलाई चाहिँ ठिकै लागेको छ।
मेयर बालेन्द्र शाह स्वतन्त्रबाट जितेर एक्लो भएर घेरिएका होइनन्।
होइन, एक्लो भए भए त आजभन्दा 2 वर्ष अगाडिदेखि नै हामी यही नगरसभा, यो 15औँ नगरसभा हो हाम्रो, 2 वर्ष हाम्रो काटिसक्यौँ बालेन शाह आएपछि पनि। त्यस्तोमा आजसम्म तपाईँहरूले पनि देख्नु भएको थिएन। किन कहिले कहिले माहौलमा चाहिँ कस्तो भने कुरा गर्दाखेरि चाहिँ तपाईँको असन्तुष्टि हुन्छ तपाईँको, होइन, सबैको एउटै विचार हुँदैन। आफ्नो विचार राख्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो भ्रम मात्र ऊ भयो कि या अब चाहिँ काङ्ग्रेस एमाले मिलेर चाहिँ स्वतन्त्र व्यक्ति एउटा मेयरलाई चाहिँ एक्लो पार्यो भने त्यो भ्रम चाहिँ होइन।
बाहिर जस्तो मेसेज गए पनि एक्लो बालेनलाई राजनीतिक दलका जनप्रतिनिधिहरूले हेपेको त होइन नि सर?
छैन, हेप्नु हुँदै हुँदैन। राम्रो कामलाई राम्रो भन्ने हो, नराम्रो कामलाई नराम्रो भन्ने हो। त्यो हेप्न चाहिँ कहिले हुँदैन। चाहे त्यो बालेन सरले भयो, मेयर साहबले भयो भने हामी मेयर साहबले हामीलाई पनि हेर्नु भएन, हामीले मेयर साहबले पनि हेर्नु भएन। राम्रो कामको लागि राम्रो मिलेर गर्नुपर्छ।
तपाईँहरूको साथ
हजुर, साथ छ, साथ छ, उहाँलाई साथ छ। हाम्रो धेरै कामहरू भएको छ, कति वर्षदेखि नभएको कामहरू अहिले मेयर साहब आउनु भयो भएर चाहिँ काम भइरहेछ।
जितेर स्वाभाविक रूपले देशमा बहुदलीय व्यवस्था छ। हामी सबै तपाईँको चाहिँ दलको प्रतिनिधित्व गरेर यहाँ आएका छौँ। दलको घोषणापत्र आधारमा हामीले जनतासँग भोट मागेको छौँ। तर दलभन्दा माथि उठेर तपाईँको चाहिँ विकास निर्माणमा चाहिँ तपाईँ दलभन्दा माथि उठेर हामी सबै तपाईँको चाहिँ काठमाडौँ सहर बनाउन आएका हौँ। काठमाडौँलाई तपाईँको चाहिँ एउटा स्वच्छ सफा हराभरा स्वस्थ तपाईँ ऐतिहासिक सहर काठमाडौँ सहर होइन, समृद्ध काठमाडौँ बनाउन हामी आएको छौँ। हामीले चाहिँ गौरव गरेर आफ्नो कर्मले चाहिँ गर्व गरेर तपाईँ काठमाडौँलाई एउटा तपाईँको चाहिँ मेरो गौरव, मेरो पौरख, मेरो काठमाडौँ तपाईँको चाहिँ बनाउन आएका हौँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ दलीय राजनीतिबाट माथि उठेर तपाईँको चाहिँ हामीले चाहिँ विकास निर्माणमा चाहिँ सबैको चाहिँ समेटेर चाहिँ जानुपर्छ, विकास निर्माण गर्नुपर्छ।
कसैले हार्यो कसैले जित्यो कि सबैजना जित्यो कि सबैजना हार्यो कि के भयो दाइ?
हामी सहभागितामूलक विकासमा विश्वास गर्ने, त्यो भएको कारणले यो खेल होइन, कोही हारेको र कोही जित भन्ने होइन। अब प्रस्तावमा ल्याएको सबै कुरालाई चाहिँ समन्वय, सहकार्य र सद्भावपूर्ण ढङ्गले छलफल गरिन्छ। त्यसपछि जुन निचोड आउँछ त्यसले चाहिँ सबैको जित हुने सम्भावना छ।
आज चाहिँ वास्तविक रूपमा नगरसभा जस्तो चाहिँ मलाई फिल भयो होइन। अब जहिले पनि हामीले नीति तथा कार्यक्रममा चाहिँ खासै गहिराइमा पुगेर छलफल नगरिकन हामीले पास गर्दै आएका थियौँ होइन। त्यो पनि हाम्रो कमी कमजोरी थियो र अहिले चाहिँ हामीले चाहिँ सबै चाहिँ हाम्रो वडा सदस्य, वडा अध्यक्षज्यूहरू हामी सबै मिलेर त्यो नीति तथा कार्यक्रमलाई गहिराइमा पुगेर हामीले अध्ययन गऱ्यौँ, कहाँ कमी कमजोरी छ त्यसलाई पनि हामीले सच्याउन लाग्यौँ। र यसमा चाहिँ आजको माहौलले चाहिँ सबै नगरसभाहरूमा प्रयास छ, सबै चाहिँ नगरसभा सदस्यहरूले आफ्नो राय सल्लाह सुझाव पनि राख्नुभयो। आजको नगरसभाले चाहिँ एउटा वास्तविक नगरसभा र यस्तो हुन पनि पर्छ भन्ने चाहिँ एउटा ठुलो सन्देश चाहिँ हामीले पाएका छौँ आजको नगर।
भनेको यति बेला सरोज ढकालज्यू वडा अध्यक्षज्यू कुनै पार्टीको होइन, यतिखेर जनप्रतिनिधिको रूपमा मेयर बालेन शाहसँग कुरा गर्दै हुनुहुन्छ अथवा यो नगरसभामा भाग लिँदै हुनुहुन्छ, यसरी बुझौँ।
म स्वाभाविक रूपले नेकपा एमालेको कार्यकर्ता हुँ। म सुखी नेपाली समृद्ध नेपाल पार्टी बनाउने पार्टीको कार्यकर्ता हुँ। म कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीको कार्यकर्ता हुँ। यो मेरो राजनीति हो। तर म राजनीतिमा म चुनाव जितेर आइसकेपछि म काठमाडौँ महानगरपालिकाको एउटा तपाईँको चाहिँ बोर्ड मेम्बर पनि हो। काठमाडौँलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ, मेरो गौरव मेरो पौरव काठमाडौँलाई बनाउने तपाईँको ऐतिहासिक अभिभारा मेरो काँधमा पनि भएको छ। त्यसले गर्दाखेरि हामीले पार्टीको लाइनबाट गाइडेड भए तापनि तपाईँको चाहिँ विकास निर्माणमा चाहिँ राजनीति गर्नु हुँदैन मेरो मान्यता हो।
प्रमुखजीले राखेको कुरामा आजसम्म पनि भोटिङ भएको तपाईँहरूलाई थाहा छैन होला। हामी सर्वसम्मत रूपमा अगाडि बढिराखेको कुरामा त्यही तिनजना नेताहरूको कुरा, हामी कार्यपालिकाको साथीहरूको कुरा सबैले मानेर नै यो जति छोटो भयो, जति साँगुरो भयो, त्यो साँगुरोले चाहिँ अझ चाँडो निर्णय गर्न सहज हुन्छ भनेर त्यो पठाएको, उहाँहरू नै बसेर छलफल गर्ने गरेको थियो नि त। त्यो विषयलाई अब तिनजनाले भन्ने त त्योभन्दा अगाडि भएको विषयहरू चाहिँ कसरी मान्ने त? त्योभन्दा अगाडि भएको सहमतिहरूको कुराहरू चाहिँ त्यो तिनजना बसेर गरेको कुराहरू चाहिँ सहमत हुने, त्यो तिनजना पछाडिको अस्तिको विषयमा चाहिँ विमति राखेर स्ट्याटसै आउनुपर्ने खालको के चाहिँ अपराध उहाँहरूले गर्नुभएको त्यो चाहिँ मैले बुझेँ।
भनेको आज तपाईँको जुन मुद्दा थियो न्यु रोडलाई लिएर, त्यसको पनि संशोधन हुने भयो अथवा सम्बोधन हुने भयो, केही भयो दाइ?
हामी आशावादी छौँ। हामी जनप्रतिनिधिमूलक संस्था, यो स्थानीय तह भनेको चाहिँ राज्यको सबभन्दा नजिकको जनताको आवाज सुन्ने, जनतालाई हेर्ने चाहिँ कान र आँखा हो हाम्रो राज्य व्यवस्थाको। त्यो भएको कारणले आज न्युरोडको जनताहरू सडकमा उभिएर आफ्नो आवाजहरू, आफ्नो चाहिँ कुराहरू राज्यले सुनाउँदैछ। त्यसको चाहिँ पक्कै पनि सुनवाई हुन्छ भन्ने जस्तो लाग्छ। हाम्रो संविधानले राजनैतिक विचारको आधारमा सङ्गठी हुन पाउने, सँगै बस्न पाउने जुन अधिकार दिएको छ, त्यो अधिकार चाहिँ, त्यो छुट चाहिँ हाम्रो संस्थाभित्र पनि छ होइन। हिजो चुनाव जित्दाखेरि उहाँहरूले आफ्नो चाहिँ पार्टीको चाहिँ चुनाव चिन्ह लिएर उठ्नुभयो, जनताले त्यही अनुसार माया होइन, मन मत दिएर चाहिँ उहाँले जिताउनु भयो। आज जितिसकेपछि त्यो पार्टीलाई बिर्सिनु भनेको आफ्नो चेलीले माइती बिर्सिनु जस्तै हुन्छ, त्यस्तो हुनु हुँदैन।
गद्दारी? ए
र हामीले आफ्नो पार्टीलाई माया गरिरहँदाखेरि पार्टीलाई विश्वास नभएको मान्छेहरू, दलको राजनीतिलाई विश्वास नगर्ने मान्छेहरूलाई त्यो व्यक्तिगत स्वतन्त्र उहाँहरूलाई पनि छ र उहाँहरूको चाहिँ दलमा आबद्ध नहुने स्वतन्त्रता हामीले दिएका छौँ, छुट दिएका छौँ र उहाँहरूलाई हामी सम्मान गर्छौँ।
फेरि यस्तो नि दाइ, तर आज त मेयर बालेन्द्र शाहप्रति भडासै निकाले आम जनप्रतिनिधिले भन्ने खाले सामाजिक सञ्जालमा अहिले यो भिडियो लाइभ भइरहँदाखेरि यस्ता खाले प्रतिक्रिया आइरहेको छ सर, के भन्नुहुन्छ?
त्यो त उहाँहरूकै ऊ होला, तर हाम्रो यस्तो सदस्यहरू यता जो जसको परेको छ होइन मेयर साहबसँग होला, अब के के कारण होला त्यतिको राम्रोसँग चाहिँ थाहा छैन। हामी चाहिँ निकाल्नुपर्ने त्यस्तो आवश्यकता केही छैन। हामीले त महानगर बनाउने भनेर आयो, मिलेर गर्नुपर्छ। अहिले भडास आए पनि पछि चाहिँ मिलेर नै गर्नु परिहाल्छ क्यारे, नमिलिकन हुँदैन। महानगर बनाउने, वडा बनाउने सबै एकजुट भएर गर्नुपर्ने चिज हो यो लाग्यो।
भनेको एउटा शब्दले गर्दा यति बेला नीति तथा कार्यक्रम पास भएन, त्यो थियो यथासम्भव, त्यो शब्दले मात्र अड्क्यो नि त अहिले त होइन? भनेको के के खोज्नु भएको अथवा वडा सदस्यहरूको 160 जना जनप्रतिनिधिहरूले चाहिँ कस्तो चाहनु भएको थियो, कुन चाहिँ शब्द चाहिँ आइदियो भने चाहिँ पास हुन्थ्यो, के थियो सरकार?
ए त्यो त जसले बोले हो त्यो उसलाई मात्रै थाहा हुन्छ, म त हामीलाई त के थाहा थिएन होइन।
तपाईँलाई त्यो शब्दमा आपत्ति छैन नीति तथा कार्यक्रममा एकलाई भनौँ न?
त्यो हुनै नसक्ने चिजहरू त अब मेयर साहबले भने हुनै नसक्ने चिज त्यो चाहिँ अब सक्दैन भएन। अब यथासम्भव हुन सक्ने जति चिजहरू प्रयास गर्छु, बनाउने प्रयास गर्छु भने त्यो ठिकै जस्तो लाग्थ्यो। त्यो महानगर र वडा पनि अलि नजिकसँगै जोडेकै भयो होइन, त्यही भएर अब कति चाहिँ कामहरू वडाले गर्नलाई कामहरू पनि महानगरले पनि हात हालिरहेछ, इन्ट्रेस्ट देखाइरहेछ। अब पहिला त सुरुमा त वरिपरिकै राम्रो बनाउनु थियो, त्यसपछि अलिक टाढा टाढाको हो होइन। अब हाँडीगाउँ जस्तै हाम्रो नक्सल पनि ऐतिहासिक ठाउँ हो मान्थे पालाको, त्यही भएर पनि हाम्रो अब ऐतिहासिक चिज भनेपछि मेयर साहबले एकदम इन्ट्रेस्टका साथ हेर्नुहुन्छ। अब त्यहाँ इन्जिनियरहरू खटाउनुहुन्छ उहाँहरूको होइन, अनि वडा र महानगर मिलेर हामी काम गरिरहेको छौँ मिलेर।